नमस्कार, निकै पछाडि यहाँहरूलाई मेरो भिडियो ब्लगमा स्वागत छ। आज एउटा भिडियो ब्लग ऐतिहासिक विषयलाई लिएर बनाउँदैछु। काठमाडौँका मेयर बालेन शाहले एउटा पोस्ट सार्वजनिक गर्नुभयो नेपालको राष्ट्रसङ्घको सदस्यताको विषयलाई लिएर। त्यसमा तातो बहस सुरु भयो। बालेन्द्र शाह नेपालको राजनीतिमा उदीयमान र एक लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। राजधानीको मेयर भइसक्नु भएको छ र उहाँ जस्तो लोकप्रिय व्यक्तिले कमसेकम यस्ता विषयहरू वस्तुप्रति टिप्पणी सार्वजनिक गर्दाखेरि उहाँका वरिपरि उहाँको सचिवालयका व्यक्तिहरू पनि होलान्, केही विद्वत वर्गहरू पनि होलान्, उहाँहरूलाई यो विषयमा तपाईँहरू रिसर्च गर्नुहोस् र मलाई चाहिँ यसका यी विषयवस्तुहरू दिनुहोस्, यसको यथार्थ विवरण भनेर पोस्ट गर्नुभएको पनि भए धेरै राम्रो हुन्थ्यो। तर यस्ता सेलिब्रिटी पोलिटिसियनहरूको सार्वजनिक साख यस्ता पोस्टहरूले घट्न सक्दछ, त्यो मुलुकको लागि पनि राम्रो कुरा होइन। त्यसकारण र त्यो पोस्ट आएपछि यति धेरै व्यक्तिहरूले मलाई विभिन्न माध्यमबाट यस विषयमा यथाविवरण सामाजिक सञ्जालमा लेख्न भनेर भन्नुभयो। अब त लामो सामाजिक सञ्जालमा लेख्न भन्दा म नियमित रूपमा भिडियो ब्लग बनाएर यहाँहरू समक्ष प्रस्तुत गर्ने गरिरहेको हुनाले म यो भिडियो ब्लग मार्फतै यसको विषयवस्तु के हो वास्तवमा र मेरो चाहिँ अध्ययनको दायराले भ्याएसम्मको यहाँहरू समक्ष राख्दैछु। पहिलो 1949 जुलाई 22मा नेपालले पहिलोचोटि राष्ट्रसङ्घको सदस्यताको लागि निवेदन दिएको हो। त्यतिखेर विदेश विभागका डाइरेक्टर जनरल अथवा महानिर्देशक विजय शमशेर थिए। विजय शमशेर सबैले चिन्ने गरी भन्दा पशुपति शमशेर सबैले चिन्नुहुन्छ, उहाँका पिताजी थिए। र त्यो निवेदन उप चाहिँ राष्ट्रसङ्घको सुरक्षा परिषदमा छलफल हुँदा सेप्टेम्बर 7, 1949मा सुरक्षा परिषदमा सोभियत सङ्घले भिटो लगाएर त्यसलाई अस्वीकार गर्यो र त्यो भिटो लगाउँदा कारण देखाइएको थियो, नेपाल एउटा सार्वभौम राष्ट्र नभएर नेपाल बेलायतको प्रोटेक्टरेट हो भन्ने। र तर रमाइलो विषय त्यतिखेर के थियो भने धेरैवटा नन सोभेरियन राष्ट्रहरू पहिले नै राष्ट्रसङ्घका सदस्य भइसकेका थिए। 1949मा भारत त सोभेरियन भइसकेको थियो, स्वतन्त्र भइसकेको पनि थियो। तर 1945मा राष्ट्रसङ्घ स्थापना भएको एक हप्ता नबित्दै भारत राष्ट्रसङ्घको सदस्य जुन भएको थियो, त्यतिखेर इम्पेरियल इन्डिया अथवा औपनिवेशकालीन भारतै राष्ट्रसङ्घको सदस्य थियो। त्यसै गरेर अस्ट्रेलिया, न्युजिल्यान्ड पनि त्यस्तै सदस्यहरू थिए भने बेलारुस र उक्रेन पनि त्यस्तै सदस्य राष्ट्रहरू थिए। र नेपाल चाहिँ सार्वभौम राष्ट्र होइन, यो बेलायतको प्रोटेक्टरेट हो भन्ने कुराको उठान पहिले चाहिँ उक्रेनले गरेको थियो। त्यतिखेरको राष्ट्रसङ्घको दस्तावेजमा अहिले जो कोहीले हेर्नुभए पनि हुन्छ, यसको धेरैवटा ठाउँहरूमा पनि पाइन्छ यो विषयवस्तु। र यहाँ अलिकति बडो महत्त्वपूर्ण कुरा छ। त्यो चाहिँ के हो भने जतिखेर सोभियत सङ्घले भिटो लगाएर नेपाललाई राष्ट्रसङ्घको सदस्य हुनबाट रोकेको थियो, त्यतिखेर यो सेप्टेम्बर 7 तारिकको, त्यसको 3 हप्ता पछाडि अथवा 3.5 हप्ता पछाडि अक्टोबर 1 तारिकका दिन चीनमा पिपुल्स रिपब्लिक अफ चाइना स्थापित हुन्छ अथवा माओ सेतुङको नेतृत्वमा कम्युनिस्ट क्रान्ति सफल हुन्छ र चीन एउटा कम्युनिस्ट राष्ट्रमा परिणत हुन्छ र च्याङ काइसेक त्यहाँबाट गएर ताइपेई चाइनामा पुग्दछन्। त्यतिखेर माओ सेतुङले जसरी चीनमा मार्क्सिस्ट रिभोल्युसन गरिरहेका थिए, त्योभन्दा अगाडि रुसमा त पहिलो विश्वयुद्ध पछाडि नै भइसकेको थियो अक्टोबर क्रान्ति। त्यो अक्टोबर क्रान्ति पछाडि हेर्नुहोस्, बेलारुस कतिवटा 15वटा गणतन्त्रलाई एक ठाउँ राखेर सोभियत बनाइएको थियो। युएसएसआर भने Union of Soviet Socialist Republic भनेर त्यतिखेर हो र त्यसका नेता थिए जोसेफ स्टालिन। स्टालिनको समर्थन नभएको भए माओ सेतुङले चीनमा क्रान्ति गर्न सक्दैनथिए। स्टालिन र माओ सेतुङको एकदमै राम्रो सम्बन्ध थियो र माओ सेतुङले चीनमा मात्रै त्यो क्रान्ति सीमित पार्ने पक्षमा त्यतिखेर थिएनन्। त्यतिखेर चिनिया कम्युनिस्ट पार्टीको दस्तावेज, माओ सेतुङका भाषणहरू सबै कुरो चाहिँ सुने हुन्छ, अरे पढे हुन्छ। उनको फाइभ फिङ्गर थ्योरी थियो। जम्मू कश्मीर, नेपाल, सिक्किम, भुटान र अहिले भारतको अरुणाचल प्रदेश, यिनीहरूलाई पनि लिएर र टिब्बेट लिएपछि टिब्बेट पाम, अरू पाँचवटा हत्केला तिब्बत, अरू पाँचवटा फाइभ फिङ्गर र तिब्बतलाई पनि लिने त्यतिखेरै घोषणा भएको, हेनानलाई पनि लिने, फेङ्कु आइल्यान्डलाई पनि लिने, ताइवानलाई पनि लिने र अनि त्यस पछाडि फाइभ फिङ्गर अथवा सोभियत सङ्घ जुन एउटा स्थापना भएको थियो, माओ सेतुङको नेतृत्वमा अर्को सोभियत स्थापना गर्ने बृहत महत्वाकांक्षा त्यतिखेर थियो। त्यो कम्युनिस्ट पार्टीको दस्तावेजहरू, कम्युनिस्ट धेरैवटा त्यतिखेरको लिटरेचरले र त्यतिखेरका धेरैवटा भाषणहरूले यो कुरालाई रिफ्लेक्ट गरेको छ। त्यो अब त्यही कारणले हो या अरू कुनै कारणले, तर स्टालिनकै नेतृत्वमा भएको बेला सोभियत सङ्घले नेपाललाई राष्ट्रसङ्घको सदस्य हुनबाट रोक्यो, यो सत्य कुरा हो। तर त्यतिखेर अब प्रस्तावकहरू को थिए भन्दाखेरि अमेरिकाले केही राष्ट्र, नेपाल मात्रै होइन, अमेरिका, फ्रान्स, बेलायतले चाहिँ Jordan, Ireland, Portugal, Italy, Austria, Finland, Ceylon, Ceylon भनेको अहिलेको श्रीलङ्का, साउथ कोरिया र नेपाल सबैलाई, कोरिया र नेपाल, रिपब्लिक अफ कोरिया र नेपाल सबैलाई चाहिँ सदस्यता दिनुपर्छ भनेर चाहिँ अमेरिका, युके र फ्रान्सले अगाडि सारिरहेका थिए। त्यही अवस्थामा अरू राष्ट्रहरू त जोर्डनहरू सायद भए र नेपालको हकमा उसले भिटो प्रयोग गरेको छ सोभियत सङ्घले। अब त्यतिखेर एउटा अर्को भारतले रोक्यो भन्ने कुरा आयो। भारतको त्यतिखेर कुनै प्रकारको सरोकार नेपाललाई राष्ट्रसङ्घको सदस्य बनाउने कुरामा भारतको नकारात्मक सरोकार कुनै पनि दस्तावेजले प्रमाणित गर्दैन त्यतिखेर। र धेरैलाई के लाग्छ भने भारत र सोभियत सङ्घको राम्रो सम्बन्ध भएको हुनाले भारतले सोभियत सङ्घलाई त्यो कुरो भन्यो अनि त्यसकारण सोभियत सङ्घले भिटो लगायो भन्ने धेरै कुरा। यो अझ यो वाम प्रचार त यो धेरै नै भएको हो यसको बारेमा। त्यतिखेरको ऐतिहासिक स्थितिले त्यो कुरो प्रमाणित गर्छ कि गर्दैन? अब हेर्नु, बेलायतले चाहेको व्यक्तिको रूपमा जवाहरलाल नेहरू भारतका प्रधानमन्त्री भएका थिए। जवाहरलाल नेहरू जब भारतका प्रधानमन्त्री थिए सुरुका कालमा अब चाहिँ उनी बेलायतको पदचिन्हभन्दा बाहिर जाने अवस्थामा थिएनन्। केही वल्लभभाइ पटेलका केही डिफरेन्सेसहरू थिए, तर नेहरू प्रधानमन्त्री भएको हुनाले नेहरू त्यो पक्षमा थिएनन् र नेहरू विस्तारवादी पनि थिएनन् त्यो हदसम्म। अब बेलायतको चाहिँ एउटा बाध्यता के थियो भने दोस्रो विश्वयुद्धबाट थाङतिलो भएको बेलायतलाई आफ्नो सुरक्षाका लागि गोर्खा सेना अनिवार्य थियो।
तर गोर्खा सेना नेपालसित त्यो स्वार्थ उसको गाँसिएको थियो। सँगसँगै यो भू राजनैतिक कारणले त्यतिखेर के देखिन्छ भने अमेरिका र बेलायतहरूले यो पर्वतीय क्षेत्रका तिब्बत, नेपाल, भुटान, सिक्किम र जम्मू काश्मीरलाई एउटा अलग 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 राष्ट्रकै रूपमा राख्न चाहेका थिए। तर जम्मू कश्मीरको परिस्थिति त 47मै बदलिसकेको थियो। बाँकीको हकमा यिनीहरूलाई कसरी चाहिँ मतलब सार्वभौम राष्ट्र बनाउन सकिन्छ भन्ने चाहिँ पश्चिमाहरूको त्यतिखेर जोडबल थियो। किन यसलाई बफर जोन राखेर भारत पनि एउटा ठुलो राष्ट्र र चीनमा अब जुन कम्युनिस्ट क्रान्ति भइसकेको थियो, त्यो कम्युनिस्ट क्रान्तिको बाछिटा तलतिर नओर्लियोस्, त्यो पश्चिमाहरूको त्यतिखेरको मूल चासो देखिन्छ। र त्यो चासो ले गर्दाखेरि नै नेपाल र भारत लगायतका कम्युनिस्टहरूलाई खपिन सक्नुभयो र त्यो अलग अलग किसिमले त्यतिखेर त्यो विषवमन गरेको देखिन्छ। र अहिलेसम्म पनि त्यो दुष्प्रचार र गलत कुराहरू चाहिँ अनवरत रूपमा ल्याइराखेको छ, अतथ्यहरूलाई अगाडि सारिराखेको छ। र त्यो अवस्थामा बेलायत र अब अमेरिका त एकै ठाउँ थिए, फ्रान्स पनि एउटै ठाउँ थियो त्यतिखेर। तिनीहरूले चाहिँ नेपाललाई राष्ट्रसङ्घको सदस्य जसरी पनि बनाउने पर्ने बाध्यता थियो। अब राष्ट्रसङ्घको सदस्य बनाउनै नसक्ने स्थिति आयो। त्यही मौकामा अब नेपालमा राणा शासनै थियो, अब भारतमा वल्लभभाइ पटेल छन्। अब नेपाललाई जोगाउन के गर्ने सबभन्दा चासो, किनभने सिक्किम र भुटानभन्दा पनि बढी चासो त नेपालसँगै छ। एक त नेपालको जनसङ्ख्या र भूगोल पनि अलिकति ठुलो, फेरि नेपाली चाहिँ हरूको सेनामा पनि उनीहरूको उपस्थिति, त्यो कारणले एकदमै ठुलो जद्दोजेहद गरेको देखिन्छ ब्रिटिसहरूले। त्यो जद्दोजेहद अन्तर्गत नै 1950 को ट्रिटी गराएर नेपालमा 1950 को ट्रिटी गराएर भारतले नेपालको सार्वभौम सत्ता स्वीकार गर्ने अवस्था निर्माण गरेको छ। त्यतिखेर अमेरिकन र ब्रिटिसहरूकै प्रेसरमा त भएको हो, होइन भने वल्लभभाइ पटेलले के गर्थे कुनै भरोसा चाहिँ थिएन, ठिक कुरा हो। तर अब यो कुरो त 47 कै कुरो आयो। 47 अगस्तमा भारत इन्डिपेन्डेन्ट भयो। त्यस पछाडि तुरुन्तै भारत इन्डिपेन्डेन्ट हुने बित्तिकै नै चाहिँ सायद यो होइन 49मा 1950मा यो कुरो 1950मा यो ट्रिटी गरिएको छ। अब हुन त त्यो ट्रिटी गरेको 3-4 महिना पछाडि नै वल्लभभाइ पटेल पनि बितेका छन्, किन 7 सालको क्रान्तिभन्दा अगाडि नै वल्लभभाइ पटेल बितिसकेका छन्। ठिक यही अवस्थामा अब चाहिँ अब जुन नेहरूको कुरा गरेँ, नेहरू त त्यतिखेर प्रो वेस्ट थिए, त्यसैले स्टालिनसित नेहरूको कुनै त्यस्तो सम्बन्ध थिएन, तादम्यता थिएन। स्टालिनको चाहिँ माओ सेतुङसित थियो। तर त्यस पछाडि तुरुन्तै स्टालिनको देहावसान हुन्छ। स्टालिनको देहावसान भएपछि ख्रुश्चोभ आउँछन् त्यहाँको नेतृत्वमा। ख्रुश्चोभ आएपछि ख्रुश्चोभले तिनवटा नीति लिन्छन्। एउटा त उनी चाहिँ पश्चिमसित कोएक्जिस्टेन्समा जानुपर्छ भन्ने एउटा उनको नीति हुन्छ। कन्फ्रन्टेसन अथवा टकरावमा होइन, स्टालिनको जस्तो एकदमै सहभुक्तिमा सह अस्तित्वमा जानुपर्छ भन्ने एउटा नीति लिन्छन्, जसप्रति माओ सेतुङको तीव्रतर असहमति रहन्छ। उनले उनलाई चाहिँ मतलब संशोधनवादी भनेर भन्छन्। त्यस पछाडि अर्को उनले भारतसँग सम्बन्ध सुमधुर राख्ने भनेर भारतसँग सम्बन्ध अगाडि बढाउन चाहन्छन् ख्रुश्चोभले। त्यसप्रति पनि माओ सेतुङको गम्भीर असहमति हुन्छ। र अर्को चाहिँ के हुन्छ भने तेस्रो नीति उनले लिन्छन् डिस्टालिनाइजेसन, कम्युनिस्ट शासन पद्धतिलाई स्टालिनवादबाट मुक्त गर्ने भनेर उनले घोषणा गर्दछन्। यी तिनवटा नीतिप्रति चीनको तीव्रतर असहमति भएपछि ख्रुश्चोभ र माओ सेतुङको पनि सम्बन्ध बिग्रदै जान्छ र उनीहरूको बिचमा धेरै चाहिँ त्यतिखेर बिटर एक्सचेन्जहरू अथवा तिता चाहिँ वक्तव्यबाजीहरू पनि भएका छन्। त्यही अवस्थामा जब सोभियत सङ्घले भारतसित रिएप्रोच गर्छ, पश्चिमसित पनि अब सहअस्तित्वको कुरा अगाडि बढाउँछ र ठिक त्यही मौकामा महेन्द्रले नै सायद पहिलेदेखि नै प्रक्रिया त अगाडि बढाएको थियो, तर त्यतिखेर चाहिँ कार्यकारी अधिकार महेन्द्रकै हातमा छ भन्ने मलाई लाग्छ। म I'm not sure है, त्यही हुनुपर्छ। र महेन्द्रले नै कार्यकारी अधिकार लिएको बखत त्यही 1955मा नेपाल चाहिँ राष्ट्रसङ्घको सदस्य हुन्छ। र यो बिचमा नेहरूले काहीँ पनि नेपाललाई राष्ट्रसङ्घको सदस्य बनाउनु हुँदैन भनेर भनेको, लेखेको, क्याम्पेन गरेको देखिँदैन। नेहरू र सोभियत सङ्घको पनि राम्रो सम्बन्ध स्थापित भएपछि सोभियत सङ्घ र पश्चिमको पनि क्रुश्चोभको शासनकालमा पश्चिमसित पनि सम्बन्ध चाहिँ पुनर्परिभाषित र राम्रो भएपछि त्यस पछाडि चाहिँ मात्रै नेपालले राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको छ। यो तथ्य चाहिँ यो हो, ऐतिहासिक अवस्था यो हो। अब म त अर्को एउटा प्रसङ्ग योसित जोड्नै पर्छ भन्ने मलाई लाग्छ। सोभियत सङ्घसित त्यतिखेर राम्रो परिस्थिति भए पनि केही अलिकति सकारात्मक सम्बन्ध मात्रै हो नेहरूको पालामा। नेहरूले चाहिँ लामो समयसम्म चाहिँ अब प्रो बेलायत अथवा प्रो वेस्ट नै भएर उनको चाहिँ प्रधानमन्त्रीत्व काल समाप्त भएको हो। र त्यस पछाडि तर उनकी छोरी, अब लालबहादुर शास्त्रीको कार्यकाल छोडौँ, उनकी छोरी इन्दिरा गान्धी आउँदाखेरि तर सोभियत सङ्घले त्यतिखेर ब्रेजनेभ आए क्रुश्चोभ पछाडि, अब शीतयुद्धको सुरुवात भइसकेको थियो र त्यतिखेर तीव्रतर ध्रुवीकरण जुन भयो संसारमा, त्यो ध्रुवीकरणमा इन्दिरा गान्धीलाई चाहिँ अब भारतमा कसरी आफ्नो प्रभुत्व जमाउने भनेर सोभियत सङ्घले त्यतिखेर केसम्म गरेको थियो भने त युरी बेजबेनोभको सबभर्सनको थ्योरी र युरी बेजबेनोभको तपाईँले किताबहरू पढ्नुहोस्, भिडियो पनि अहिले युट्युबमा हेर्नुहोस् केसम्म गर्न चाहन्थ्यो। त्यसै अनुसार कङ्ग्रेस पार्टी फुटिसकेपछि अब सन्देहास्पद मृत्यु भयो लालबहादुर शास्त्रीको। त्यस पछाडि इन्दिरा गान्धीलाई नेता बनाउँदाखेरि कङ्ग्रेस पार्टी फुट्यो, सम्पूर्ण सिनियर लिडरहरूले छोडेर गए कामराज बाहेक। र त्यो कङ्ग्रेस पार्टी फुटिसकेपछि भारतमा कम्युनिस्टहरूको समर्थनमा इन्दिरा गान्धी प्रधानमन्त्री भइन्। जब इन्दिरा गान्धी कम्युनिस्टको समर्थनमा प्रधानमन्त्री भइन् त्यस पछाडि रुस र भारतको अलग लबी बन्यो, त्यो इन्डो सोभियत लबी बन्यो। त्यो चाहिँ एकदमै कस्तो भयो, इन्दिरा गान्धी असाध्यै विस्तारवादी रवैयामा अगाडि बढिन् त्यतिखेरै हो। र आन्तरिक नीति पनि हेर्नुहोस्, सबै ब्याङ्कदेखि लिएर सारा इन्डिया एयरलाइन्सको राष्ट्रियकरण, ठुल्ठुला प्रतिष्ठानको राष्ट्रियकरण, अनि संविधानलाई एकदम के अरे सोसलिस्ट र सेकुलरिस्ट, धर्मनिरपेक्ष र समाजवादी बनाएको। अम्बेडकरले, धेरै मान्छेलाई गलतफहमी छ, अम्बेडकरको नेतृत्वमा बनेको संविधान न समाजवादी हो न धर्मनिरपेक्षतावादी हो थियो। त्यो संविधानको त पहिले 4-5 पेजमै राम र कृष्णको फोटो समेत छ त्यो संविधानमा। अहिले छ नि अम्बेडकरवादी भनेर आफूलाई म राम र कृष्णलाई चाहिँ म त भगवत अवतार मान्दिनँ भनेर कसम खाएर चाहिँ म त ठाउँ ठाउँमा धर्म परिवर्तन गर्दै हिँड्ने मानिसहरू छन्, तिनीहरूले पनि यो बुझ्न जरुरी छ। अम्बेडकर धर्मनिरपेक्षतावादी संविधान पनि अम्बेडकरले बनाएको होइन र अम्बेडकरले बनाएको संविधानमा राम र कृष्णको फोटो पनि छ। कसैले हेऱ्यो भने अब यो त दस्तावेजमा भएको कुरा हो, अरुण सुवेदीको टाउकाबाट निक्लिएको कपोकल्पित कुरा त होइन। र त्यस पछाडि उनले धर्मनिरपेक्षतावादी बनाइन्, त्यो सबै सोभियत प्रभाव थियो। अनि उनले चाहिँ समाजवादी बनाइन् भारतको संविधानलाई, सोभियत प्रभाव थियो। राष्ट्रियकरण सोभियत प्रभाव थियो र सोभियतकै बलमा चाहिँ, सोभियत सङ्घकै बलमा उनले सिक्किम एनेक्सेसन गरिन् र पाकिस्तानलाई टुक्र्याइन्। त्यसप्रति कसको के दृष्टिकोण हुन्छ अलग विषय हो।
इन्दिरा गान्धीले तोकेर सोभियत सङ्घसित 71मा 20 इयर्स अथवा 20 वर्षे रणनीतिक साझेदारी सम्झौता नभएको भए त्यो परिणामहरू आउँथे कि आउँदैनथे, सोचनीय छ। र अर्को एउटा प्रसङ्ग पनि यहाँ भन्नै पर्छ पूरक रूपमा, 62को वारमा चीनले त अब उत्तर पूर्वी भारतमा अरुणाचल प्रदेशमा त धेरै तलसम्म आइसकेको, लगभग बमडिल्लासम्म आइसकेको थियो। त्यो अवस्थामा र उता चाहिँ लोहित नदीको पनि जायुचु भन्छ कि जायुचु नदीको पनि निकै तलसम्म खाइसकेको थियो लगभग लगभग। त्यो अवस्थाबाट ड्रामाटिक रूपमा चाइनिजहरू किन पछाडि हटे, त्यसमा पनि इतिहासको दस्तावेजहरू यहाँहरूले हेर्नुभयो हुन्छ। नेहरूले लगभग लगभग रुँदै रुँदै केनेडीलाई चिठी लेखेको छ। त्यतिखेर आसाम गयो भनेर उनले अल इन्डिया रेडियोमा बोलेका छन् र त्यो चिठी नेहरूको चिठी केनेडीले प्राप्त गरेपछि जब चाहिँ गुआमबाट कि गुआमबाटै जस्तो लाग्छ, गुआमबाट उसका चाहिँ फाइटर सिपहरू जङ्गी बेडाहरू दक्षिण चीन सागरतिर अगाडि बढे भारतलाई सहयोग गर्न भनेर त्यो अमेरिका नै अगाडि जङ्गी बेडा लिएर अगाडि बढिसकेपछि र अमेरिकन मिसन दिल्लीमा ल्यान्ड गरिसकेपछि त्यस पछाडि माओ सेतुङले त्यहाँबाट सेना विथड्र गरेर अहिलेको लाइन अफ एक्चुअल कन्ट्रोल LAC को पछाडि गएर बसेको हो। त्यसकारण नेहरूको पालामा पश्चिमसित उनको बढी चाहिँ घनिष्ठ सम्बन्ध थियो। इन्दिरा गान्धीको पाला जस्तो सोभियत सङ्घसँग सम्बन्ध पनि थिएन र नेहरूले स्टालिनलाई भनेर स्टालिनले भिटो लगाएको अवस्था पनि त्यो होइन। यो सबै वाम गलतफहमी हो, यो वाम प्रोपागान्डा हो। र अहिले जुन चाहिँ बालेन शाहले लेखेको पोस्ट र एउटा ऐतिहासिक तथ्य र त्यसमा अन्तर्निहित कारणहरू के के थिए भनेर यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। अब अर्को प्रसङ्ग पनि यहाँ त्यत्तिकै चाखलाग्दो छ। राष्ट्रसङ्घको सदस्य हुँदाखेरि नेपालले आफ्नो भाषा र लिपि के चाहिँ त्यहाँ दर्ज गराएको छ भन्ने। म भाषा र लिपि मात्रै होइन, उहाँले उठाउनु नभएको र अरू अरू बहसमा पनि नआएको अर्को पनि विषयवस्तु समावेश गर्दैछु यहाँ, किनभने यो त्यत्तिकै महत्त्वपूर्ण छ। भाषाको हकमा नेपाली भाषा र देवनागरी लिपि भनेर प्रष्ट लेखेको छ। यो कसैलाई कन्फ्युजन नभए हुन्छ। र बडो कस्तो अतथ्यहरूलाई ल्याएर हामीहरूलाई चाहिँ इमोसनल बनाइन्छ। एउटै भाषा र एउटै लिपि भएका दुईटा राष्ट्र हुन सक्दैनन् भन्ने कुराहरू चाहिँ अभिव्यक्त भइरहेका र त्यसलाई चाहिँ हो भनेर रमाइरहेका मानिसहरू खुब देखिए। बेलायत, आयरल्यान्ड, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्डको एउटै भाषा छ, एउटै लिपि छ। त्यस्तै गरेर रोमन लिपि प्रयोग गर्ने कतिवटा राष्ट्र छन्, पोर्तुगिज भाषा प्रयोग गर्ने कतिवटा राष्ट्र छन्, स्पेनिस भाषा प्रयोग गर्ने कतिवटा राष्ट्र छन्, अरबिक भाषा प्रयोग गर्ने कतिवटा राष्ट्र छन्, लिपि एउटै छ। अनि यो गलत कुरा हो। देवनागरी भारतको त पूर्ण रूपेण अझ होइन, देवनागरी लिपि र भारतको पनि र हाम्रो पनि हुँदाखेरि केही फरक पर्ने होइन। भाषा हाम्रो नेपाली हो र भारतको हिन्दी हो। र भारतमै पनि अब त्यो त बङ्गलादेशमा बङ्गाली भाषा बोलिन्छ। त यस्तो एकदम यस्तो कुरामा रमाउने र यस्तो कुराको प्रचार गर्ने त्यो पनि अब सेलिब्रिटी पोलिटिसियनहरूबाट भयो भने यसले चाहिँ त जनतामा सही सन्देश जाँदैन र गलत मुद्दा र गलत इमोसनमा जनताहरूलाई अगाडि बढाइयो भने त्यसले देशलाई दुर्घटना पार्ने बाहेक केही पनि काम गर्दैन। अब दोस्रो अर्को प्रसङ्ग मैले जोड्न खोजेको के भने, राजा महेन्द्रले त्यतिखेर बकाइदा नेपालको नक्सा त्यहाँ जे पेश गरेका छन् त्यो नक्सामा चुच्चे नक्सा छैन र भारत र चीन दुवैसित नेपालको कुनै पनि सीमा विवाद नभएको भनेर त्यहाँ उल्लेख गरिएको छ।
आजको स्थिति के हो तपाईँ हामी सबैलाई थाहा छँदैछ। यो दुईटा लिपि र भाषा र सीमा र नक्साको बारेमा यहाँहरूले सबैले हेर्नुभयो हुन्छ, पढ्नुभयो हुन्छ, अध्ययन गर्नुभयो हुन्छ, रिसर्च गर्नुभयो हुन्छ। अब यो लामो कुरा चाहिँ सबै कुरा एकैचोटि ल्याएर त सकिँदैन। यो 20-22 मिनटको भिडियो ब्लगमा यति मात्र भन्न सके। यहाँ अरू केही जिज्ञासा भए यहाँहरूले कमेन्टमा अथवा मलाई कुनै पनि माध्यमबाट मेसेज गर्न सक्नुहुन्छ। म त्यो जिज्ञासालाई पूर्ति गरौँला। आजलाई यति मात्र। धन्यवाद।